NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि सब्सक्राइब गर्न नभुल्नुहोला।
उपत्यकामा सञ्चालित इट्टाभट्टामा कार्यरत मजदुरका छोराछोरी पढ्नबाट वञ्चित भएका छन्। इट्टाभट्टामै दिन कटाउने बालबालिका जीविकोपार्जनका लागि भारी बोक्ने गधा धपाउन बाध्य छन्। मध्याहनको 12 बजे ललितपुरको हात्तीवनस्थित इट्टाभट्टामा पुग्दा 12 वर्षीय दिनेश लोहार गधा धपाइरहेका थिए। दिनभरि गधामा इट्टा बोकेर यताउति गर्नु उनको दैनिकी हो। नेपालगञ्जदेखि कामको खोजीमा काठमाडौँ आइपुगेका उनले सुनाए। उनलाई अहिलेसम्म स्कुल गएको र किताब पल्टाएको थाहा छैन। साथीहरू स्कुल गएको देखेर रहर लाग्छ। उनले भने, म स्कुल गए भाइ बहिनीहरू के खान्छन्? आमा बुवा बिरामी छन्। अभिभावक रोगी भएपछि भाइ बहिनी पाल्ने जिम्मेवारी उनको काँधमा आइपुगेको हो। इट्टाभट्टामा दैनिक 8 घण्टा गधा धपाए बापत उनले मासिक 6000 बुझ्छन्। इट्टाभट्टामै काम गर्ने एक अभिभावक भन्छन्, सधैँ काम गर्ने ठाउँ एउटै हुँदैन। वर्षैमा 3-4 जिल्लातिर हुन्छौँ। छोराछोरीलाई जता गयो त्यतै लैजानुपर्छ। उपत्यकाका अधिकांश इट्टाभट्टामा दिनेश जस्ता धेरै बालबालिका श्रम गरिरहेको भेट्न सकिन्छ। कापी कलम बोक्ने हातले इट्टा बनाउने र घोडा धपाउने लाठी समातेका हुन्छन्। चाहेर पनि पढ्न नपाएको उनीहरूको गुनासो छ। दिनेश जस्तै ललितपुरकै एक इट्टाभट्टामा 11 वर्षीय अरविन्द विकले पनि गधा धपाउने काम गर्छन्। अरूका घरमा भाँडा माझ्ने काम, होटलमा काम भेटियो भने त्यही गर्छु। उनले भने, त्यही नगरे त खानै पाइँदैन। उनले भने, मासिक 5000 आम्दानी गर्छु। अभिभावकसँगै इट्टाभट्टामा बस्ने अरविन्दले सकेको काम गरेर खर्च जुटाउँछन्। पढ्न मन लागेको तर विद्यालयले भर्ना नलिने उनले बताए। काम गर्ने एउटा ठाउँ स्थायी नहुँदा जुन पाए त्यही समयमा भर्ना हुन नसकेको उनी बताउँछन्। इट्टाभट्टामा काम गर्ने अधिकांश बालबालिका दलित र मधेसी समुदायका हुने इट्टाभट्टाका महासंघका अध्यक्ष महेन्द्रबहादुर चित्रकार बताउँछन्। आफूले भने बालबालिकालाई श्रममा नलिएको उनको भनाइ छ। अभिभावकले ठेकेदारसँग मिलेर छोराछोरीलाई इट्टाभट्टाको काममा संलग्न गराउने उनको भनाइ छ। उनीहरूलाई ठेकेदारले नै काममा लगाउने र पैसा दिने गरेको उनले बताए। हामीले त काममा लिँदैनौँ र अनुगमन गर्न पनि भ्याएका छैनौँ, ललितपुर इट्टाभट्टा सङ्घका अध्यक्ष रामकाजी अवाले भन्छन्। विभिन्न सङ्घ संस्थाले इट्टाभट्टाका बालबालिकालाई पढाउने व्यवस्था मिलाएका छन्। उपत्यकामा 110वटा इट्टाभट्टा सञ्चालनमा छन्। त्यहाँ कति बालबालिका काम गर्छन् भन्ने यकिन तथ्य सङ्कलन नभएको इट्टाभट्टा महासङ्घले जनाएको छ। बालबालिकालाई इट्टाभट्टामा काम लगाउनु बाल अधिकार होइन र? तपाईलाई यस विषयमा के लाग्छ? आफ्नो अमूल्य कमेन्ट कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.
अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब।